नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं र सँगै नागरिकका कुरा गर्छौं। नागरिकका दुःखहरू, नागरिकका शास्तिहरू दिन प्रतिदिन चुलिँदा छन् र मुलुक दिन प्रतिदिन कमजोर बनिराखेको छ। यो स्थितिमा राजनीतिको दबदबा बढिराखेको छ। फेरि पनि तपाईँ हामी यही राजनीतिको मलजल गर्न व्यस्त छौं। राजनीतिका कुरा तिता मिठा कुरा गरिरहँदा अथवा राजनीतिका अचाक्लीका कुरा गरिरहँदा फेरि पनि तपाईँ हामी राजनीतिबाट टाढा रहन सक्दैनौँ। हामी बार बार भन्ने गर्छौँ, मृत्यु कसैको काबुमा हुँदैन। मृत्युलाई सम्झने हो भने मात्रै पनि मान्छे मान्छे बन्न सक्छ। मृत्युलाई आत्मसात गर्न सक्ने मान्छे सधैँ सुखी हुन्छ। तर राजनीतिले मृत्युलाई आत्मसात गर्न, राजनीतिमा लाग्नेहरूले मृत्युलाई न त आत्मसात गर्न खोजे न त मृत्युका बारे सोचे। यसकारण देश बिग्रियो, यसकारण नागरिकले दुःख पाए। अजम्मरी भइन्छ भन्ने चिन्तन राजनीतिमा हाबी भयो। फेरि पनि दुःखद कुराले, दुःखद समाचारले तपाईँ हामी सबैलाई दुखी नै तुल्याउँछ। अहिले भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य गिरिबहादुर केसीको निधन भएको खबर आएको छ। अहिले बिहान 7:30 बजी उहाँको निधन भएको खबर हामीले सुन्यौँ। सुशील कोइरालाको सरकारका वाणिज्य तथा आपूर्ति राज्य मन्त्री गिरिबहादुर केसी मस्तिष्कघातबाट उहाँको निधन भएको खबर प्राप्त भएको हो। यस्ता खबरले पक्कै पनि दुखी तुल्याउँछ तपाईँ हामीलाई। अझ सँगसँगै राजनीति गरेका, सँगसँगै सहयात्रा गरेकाहरूलाई त यो ठुलो पीडा पनि हो। नेपाली राजनीतिले राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि निकै महत्त्वपूर्ण योगदान गरेका गिरिबहादुर केसीको निधन हुनु र केही दिनअघि सुशील कोइरालाको निधन हुनुले यी दुईवटा ठुल्ठुला पार्टी, दुईवटा ठुला पार्टीभित्र एक खालको दुःखको सिर्जना, पीडाको सिर्जना त गरिदियो। सँगै आफ्ना नेताहरू गुमाइसकेपछि मृत्युका बारेमा राजनीति गर्दै गरेका नेताहरूले पनि चिन्तन गर्न थाले भने कति राम्रो हुन्थ्यो होला। मृत्यु भन्ने चिज बाजा बजाएर घन्टा बजाएर आउने रहेनछ, हठात आउने चिज। यस कारणले काम गर्नका लागि पनि त्यस्तै हठात, त्यस्तै हतार गरिदिए कति राम्रो हुन्थ्यो। देशमा यति बेला राजनीतिप्रति विश्वास घर्कँदो छ, देशप्रति नागरिकको निराशा चुलिँदो छ, बढ्दो छ। यसलाई चिन्तन मनन नगरेसम्म राजनीति सुध्रनेवाला छैन। अहिले फुटबलमा 2 दशकपछि निकै ठुलो उपलब्धि हासिल भयो, तपाईँ हामी खुसी भएका छौँ। फुटबलले खुसी ल्याइदिएको छ, तर यस्ता उपलब्धिहरूले तपाईँ हाम्रो भोक, तपाईँ हाम्रो शोक, तपाईँ हाम्रो रोगलाई निको पार्दैन। यो केही क्षणको खुसी हो, यसले राष्ट्रलाई चिनाउँछ, त्योमा पनि दुई मत भएन। तर त्यही खुसी बोकेर आएका फुटबल खेलाडीहरूको घरभित्र प्रवेश गर्दा उनीहरूको घर दुःखको एउटा भकारी हो। उनीहरूका अभिभावकले दुःखसँग लडी मात्रै रहेका छन्। त्यो दुःख आफै आर्जन गरेको होइन, राज्यले दिएको। यसकारणले यस्ता खुसीमा अझ उमङ्ग थप्नका लागि, यस्ता खुसीलाई अझ उचाइमा लानका लागि राज्य पनि बलियो भइदियो, राज्यका संयन्त्रहरू राम्रा भइदियो भने कति सुन्दर हुन्थ्यो होला। हामी खुसीलाई केही क्षण पनि टिकाउन सकिराखेका छैनौँ। फुटबलमा आएको देखिएको उपलब्धिको उमङ्गका साथ उफ्रिरहँदा रहँदै फेरि पनि हाम्रो मन मस्तिष्कमा दैनिकी चलाउनका लागि पर्दै गरेको गाह्रोका कुराहरू खेल्न थाल्छन्। छोराछोरीको फी तिर्न नसकेर छोराछोरीले स्कुल जान नपाएको कथाका कुराहरू दिमागमा आउन थाल्छन्। चुलोमा ग्यास नभएर, दाउरा नपाएर भात नपाकेका कुराहरू आउन थाल्छन्। पेट्रोलमा 2 रातदेखि पेट्रोलको लागि लाइनमा बसेका कुराहरू आउन थाल्छन्। यसकारणले खुसी पनि हामीले मनज्ञ मनाउन पाइराखेका छैनौँ, खुसी मनज्ञ हाँस्न पाइराखेका छैनौँ। यो दुर्भाग्य हो। अघि अनिता खड्का आउनुभएको थियो। अनिता खड्का घर घरमा जानुहुन्छ, कपडा धुनुहुन्छ, दुःख गर्नुहुन्छ। उहाँले नै मेहनत गरेर पहल गरेर रबिन खड्का सानो भाइ केही समय अगाडि हामीले एउटा स्कुलमा लगेर राखिदियौँ, अहिले पढ्दैछ। रबिनको राम्रो समाचार लिएर आउनुभयो, तर उहाँ दुखी हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो, ठाकुर सर छोरोले इन्जिनियर पढ्छु भन्छ, तगडा पनि छ, बहुतै मेहनत गर्छ, सरकारी क्याम्पसहरूमा जाँच दियो, पास पनि भयो, मौखिकमा नाम निकाल्न त सोर्स फोर्स चाहिन्छ रे, शिक्षा मन्त्रीले भन्नुपर्छ रे, नेताहरूले पनि भन्नुपर्छ रे, लौ न बर्बादै भयो, अरू विषय पढ, हामी गरिब छौँ भनेको मान्दैन, कस्तो अप्ठ्यारो छ छोरो, पढ्न चाहिँ पढ्छ। अहिले आएर एउटा निजी कलेजमा गएर जाँच दिएको, त्यहाँ पनि पास भयो, तर त्यो कलेजले त 8 लाख लाग्छ भन्छ, तपाईँको छोरा तगडा रहेछ, 25,000 चाहिँ मिना गरिदिन्छु भनेको छ, मैले 8 लाख कहाँबाट ल्याउनु? लौ न शिक्षा मन्त्रीलाई भेट गराइदिनुहोस्। शिक्षा मन्त्री कहाँ गएर गरिबका छोराछोरीले पढ्न पाउँछन् कि पाउँदैनन्, पढ्नुपर्छ कि पर्दैन भनेर मैले प्रश्न गरेँ भने पढाइदिन्छन् रे। धेरै मान्छेले मलाई यसो भनेका छन्। लौ न सर, एउटा गरिबको यो पीडा हो। आज आम गरिबका छोराछोरीले यसै गरी पढ्न पाएका छैनन्। र हेर्नुहोस्, अब भोलि कुन दिन अनिता खड्काले त्यही जेहेन्दार मेहनती छोरालाई खाडी पठाउनु पर्ने हो, पत्तो छैन। अवस्था यस्तो छ। आज बिहानै अर्को एउटा खबर पढ्दै थिएँ, बहालवाला एकजना सचिव, एकजना पूर्व सचिव, एकजना सुरक्षाकर्मीको उच्च पदस्थ पूर्व अधिकृत, यी तिनैजनाको एउटै स्वर। यो देशमा बच्चा बच्चीलाई कसरी राख्नु? छोराछोरी बस्न पनि मान्दैनन्, भविष्य नै छैन, कसरी यहाँ राख्नु? बडो दिक्क लाग्छ। छोराछोरीलाई विदेश पठाउने तयारी गरिराखेका छौँ। मेरो त गइसकेको छ, उतै सेटल भइसक्यो। यी तीनजना महत्त्वपूर्ण पदमा रहेका व्यक्तिहरूको संवादको चर्चा, त्यो संवादले दिएको सन्देश हेर्नुहोस्, देश कुन स्थितिमा पुग्यो र अझै पनि फेरि पनि नागरिकका कुरा गरेर, स्वतन्त्रताका कुरा गरेर, अग्रगमनका कुरा गरेर, विकासका कुरा गरेर भूल भुलैयामा पार्ने राजनीतिक बानी सुध्रन सकेन। कम्तीमा जेहेन्दार विद्यार्थीले पढ्न पाउँछन्, निर्धक्क पढ्न पाउँछन्, पढाइमा सोर्स फोर्स लाग्दैन भन्ने मात्रै भइदिएको भए आज अनिता खड्काको छोराले नाम निकाले सँगसँगै सोर्स फोर्स, मौखिकमा सोर्स फोर्स नपुगेका कारण पढ्नबाट वञ्चित हुनु पर्थेन होला। देश यसरी बिग्रिएको छ, देश यसरी लुटिएको छ, देश यसरी सिद्धिएको छ। तर फेरि पनि हामी यही देशको लागि अनेकन सपना देख्न विवश छौँ। हामी सपना देख्नुपर्छ, सपना देखिएन भने देश रहन नरहन सक्छ। देशका लागि विपना पनि देख्नुपर्छ, सपना पनि देख्नुपर्छ। तर फेरि पनि विपनामा देखिएका यी हरकतहरूलाई परास्त गर्नका लागि अब चुप लागेर सहेर यस्तै त हो भनेर बस्नेवाला छैन, बसेर हुनेवाला छैन। त्यसो त अनिता खड्कालाई मै आफै, अनिताजी हुनेवाला केही छैन दिदी, तपाईँ जानुहोस्, यो धेरै महत्त्वपूर्ण कुरा हो। अहिलेका शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले तपाईँका छोरालाई सरकारी कलेजमा पढ्ने वातावरण मिलाइदिनेवाला छैनन्। भागभण्डा उहिले सिद्धिसकेको हुनुपर्छ। र तपाईँको छोराले जुन कलेजमा नाम निकाल्यो त्यहाँ तपाईँले आधा नै माफी गराउनका लागि पनि विद्यार्थी सङ्गठनका बलबाउ बढी बलिष्ठ भएका युवाहरूलाई फोन गराउनुपर्छ। यत्तिकै गर्नेवाला छैन। र त्यसमा पनि तपाईँले 4 लाख तिर्न सक्नुहुन्छ त? सक्नुहुन्न। सम्पूर्ण स्त्री सम्पत्ति 4 लाखको छैन। छोरोलाई सम्झाउनुहोस्, अरू विषय पढ्न लगाउनुहोस्। मर्नुभन्दा बहुलाउनु निको भनेको जस्तै हो जिन्दगी। यसकारण चिन्ता नगर्नुहोस्। असङ्ख्य यस्ता पीडा बोकेर हिँडेका नागरिकहरू छन् यो मुलुकमा, असङ्ख्य असङ्ख्य। तर दुर्भाग्य, राज्यको माथिल्लो तहमा बस्नेहरूले मुठीभरका मान्छेहरूको ओठ हेरेर व्याख्या गरिदिए, मुठीभरका मान्छेहरूको खुसी हेरेर, सम्पन्नता हेरेर देश विकास भएको कुरा गरे। कति दुर्भाग्य छ। यो देश गरिबै गरिबहरूले भरिएको देश हो। यसकारण लोकतन्त्र चाहिएको छ, स्वतन्त्रता चाहिएको छ, अधिकार चाहिएको छ भने ती गरिबलाई चाहिएको छ। तर दुर्भाग्य गरिबका पक्षमा यो मुलुकको लोकतन्त्र, यो मुलुकको अधिकार कहिले पनि सदुपयोग हुन सकेन। राजनीति कति हदसम्म संकुचित बनिराखेको छ, कति हदसम्म राजनीति बिग्रिएको छ र कति हदसम्म राजनीति क्षेत्रीयतावादी भएको छ भन्ने दृष्टान्त अनेकन किसिमका आउँछन्। अहिले दक्षिण एसियाली खेलकुद साग प्रतियोगितामा फुटबलमा देखिएको उपलब्धि, फुटबल खेलाडीले प्राप्त गरेको विजयबाट विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी अथवा पहाडियाहरूको बढी नेतृत्व भएको दलहरूले खुसी प्रकट गरेका छन् र उनीहरूका सामाजिक सञ्जालहरूमा उनीहरूले आफ्नो खुसीलाई मनज्ञ प्रकट गरेका छन्। तर फेरि पनि मधेसवादी दलहरूले यस्ता खालका उपलब्धिमा कम्तीमा एउटा फुटबल खेलाडी जो युवा छ उसलाई राष्ट्रको एउटा नेताले हौसला दिनका लागि केही प्रतिक्रिया दिन्छ भने त्यो प्रतिक्रियाले उसलाई एकछिन भए पनि आत्मबल बढाइदिन्छ। त्यस्तो काम मधेसवादी दलका नेताहरूले पटक्कै गरेनन्। उनीहरू पनि चलाउँछन् सामाजिक सञ्जाल, उनीहरू पनि सामाजिक सञ्जालमा छाएका हुन्छन्, तर कहीँ कतै उनीहरूले नेपाली फुटबलमा देखिएको उपलब्धि र फुटबल खेलाडीको कौशलताका बारे चर्चा गरेनन्। यो यहीँबाट थाहा हुन्छ कि नेपाली राजनीति साँच्चीकै सङ्कुचित बन्दै अगाडि बढेको छ। नेपाली राजनीतिले विवेक गुमाएको छ। नेपाली राजनीति क्षेत्रीयतामा अडिएको छ। नेपाली राजनीति लोभ, लालच र स्वार्थमा चुर्लुम्म भएको छ। सिङ्गो देशको परिकल्पना गर्न नेपाली राजनीतिका नेताहरूलाई त्यति धेरै चासो छैन। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। यस्तो राजनीतिबाट देशले विकास पाउँछ, निकास पाउँछ र गरिबहरूले यही राज्यबाट संरक्षित हुन पाउँछन् अथवा राज्यबाट सुरक्षा पाउँछन् भन्नु पनि यो दुर्भाग्य हो। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइ पनि सक्नुभएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, वनस्थलीबाट नेत्रबहादुर बस्नेत नमस्कार।
भन्नुहोस्।
म साह्रै खुसी लाग्यो हिजो हेरे हाम्रा खेलाडीहरूले युरोपियनले जस्तो खेले क्या। यो हाम्रो राजु शाक्य दाइलाई म बधाई अनि शुभकामना दिन्छु। यहाँहरू जस्ता व्यक्ति चाहिन्छ यो देशमा। यहाँ के भयो, अपराधीको जन्जाल भयो, अपराधीले चलाएको देश भएर हामी कहिल्यै माथि जान सकिउन। हाम्रो कति अरब रुपियाँ हाम्रो खेलकुदमा चाहिँ नष्ट गरियो, नष्ट भयो। राम्रा व्यक्ति आएनन्, हाम्रा व्यक्ति आए। त्यसले गर्दा हामी बारम्बार पछाडि परेको कारणै यही हो। राम्रा मान्छे आएका भएदेखि हामी धेरै माथि, धेरै उच्च स्तरमा पुगिसक्थ्यौँ, तर यहाँ आउन दिँदैनन्। यिनीहरूले भ्रष्टाचार गर्न पाउँदैनन्, खान पाउँदैनन्, अनि राम्रा मान्छेलाई ल्याउँदैनन्। कहिल्यै पनि हाम्रा मान्छे राम्रा मान्छेलाई छानेनन्। त्यसले गर्दा पहिले पनि म बारम्बार विरोध गरिराखेको हो। अहिले हो यस्ता आउनुपर्छ। अब यस्ता अपराध गर्नेहरूलाई, यी शोषकहरूलाई चाहिँ यो क्षतिपूर्ति तिराउनुपर्छ। अहिलेसम्मको कति चाहिँ करोड खर्च भएको छ। अब जनता एक भएर उठेर यस्तालाई यो क्षतिपूर्ति तिराउनुपर्छ। कारण के खोज्नुपर्छ। हाम्रो पनि दायित्व, प्रत्येक नेपालीको दायित्व। हामी चुप्प लागेर बसेका कारणले गर्दा नै हाम्रो देश यो स्थितिमा पुर्याएको। प्रत्येक नेपालीको अधिकार छ, खोज्नुपर्छ। हामी जति चुप्प लागेर बस्छौँ हामी त्यति तल जान्छौँ। हाम्रा छोरा नातिको भविष्य त्यति नै दयनीय अवस्था आउँछ, ओह्रारको बास हुन्छ, अनि विदेशीको दासी गुलामी भएर बस्नुपर्छ। त्यसले गर्दा एकजुट भएर नेपालीका प्रत्येक छोराछोरी उठ्नको लागि म अनुरोध गर्छु। धन्यवाद।
हजुर, नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। तपाईँ इमेज न्युज एफएम 103.6 सुन्दै हुनुहुन्छ र कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। कार्यक्रममा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
कोही श्रोता टेलिफोन सम्पर्कमा आइरहनु भएको छ, को बोल्दै हुनुहुन्छ?
हरिबोल बुढाथोकी सुन्दरजलबाट सर।
भन्नुहोस्।
एउटा सानो व्यङ्ग्यात्मक कविता भन्छु। धनी अभिभावकले भन्यो गरिब शिक्षकलाई, सर मेरो छोराले त हिसाब भनेपछि पिसाब गर्छ, होमवर्क गर्दैन, ढाँट्छ। गरिब शिक्षकले पनि ढुक्क भएर जवाफ दियो, चिन्तै गर्दैन गर्नु पर्दैन महाशय, तपाईँको छोराको त भविष्यमा मन्त्री हुने छाँट छ। अनि।
हजुर, यहाँलाई धन्यवाद दिन्छु। हरिबोलजी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
बालाजीबाट ध्रुव केसीको नमस्कार हजुर।
भन्नुहोस्।
देशलाई समृद्ध देशवासीले नै बनाउने हो। नागरिकलाई सुमार्गमा चलायमान गराउन मन जस्तो नायक चाहिएको छ। जसरी मनले पैतालालाई चोट पटक लागोस् शिरलाई नलागोस् भन्दैन, दायाँ हातलाई जेसुकै होस् बायाँ हातलाई केही नहोस् भन्दैन। शरीरलाई शासन गर्न मन जस्तै देश हाँक्ने नायकको खाँचो परेको छ। 2 करोड 70 लाख नेपाली दिदीबहिनी दाजुभाइमा दुई चारजना मन जस्तो स्वभाव भएको व्यक्तित्व कसो नभेटिएला? खोजौँ, धुइँ पत्ता खोजौँ। त्यो व्यक्तित्व किसान, मजदुर, पत्रकार अथवा अन्य क्षेत्रमा भेटिन सक्छ। हात्तीले नवराज फेला पारे झैँ हामी खोजी पत्ता पक्कै भेट्नेछौँ। नेपाली एकजुट भई खोजौँ भन्छु। धमलिएको पानीलाई सङ्लो बनाउँदा लाभदायी हुन्छ। नेपाली राजनीति धमिलिएको छ, यो नागरिकले नै सङ्ल्याउन सक्छ। एकजुट हौँ, जुटौँ र अगाडि बढौँ। हजुर नमस्कार।
हजुर, ध्रुव केसी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
ठाकुरजी नमस्कार, म राजेन्द्र केसरी पाण्डे नगरकोटबाट।
हजुर, भन्नुहोस् न।
एउटा ठिक कुरा गर्नुभयो, क्षेत्रीय राजनीति यी राजनीति नै होइन। यी कस्तो भने मधेसी पार्टीहरू त देशको माया त पटक्कै छैन नि। त्यो बिचरा बच्चाले जिते हिजो यिनीहरूको सञ्जालमा आउनु पर्दैन। ठिक भन्नुभयो। हेर्नुहोस्, यिनीहरूले आफू को भनेको आफैले चिनाएको छ कि। जब उनीहरूलाई फर्म भरेको थिए सभासदहरूले, सचिवले, त्यहाँ नाम छ, ठेगाना, बाउको नाम, बाजेको नाम सबै भन्दाखेरि लिङ्ग पेसामा के लेखेको छन् भने राजनीति लेखेको छ। बहुमतले राजनीति लेखिदिए। जाहिरी किटानी भएन, हामी नेता होइनौँ, सेवा गर्न आएको होइन, टुट्न आएको हो, हाम्रो पेसा व्यापार के अरे राजनीति हो भनिदिने। राजनीति पनि प्रोफेसन हुन्छ, पेसा हुन्छ। हेर्नुहोस्, यही हो कुरा। अब के भयो, यिनीहरूबाट यिनीहरूको मनै छैन, न दिल छ, न मन छ, न सिप छ, न सामर्थ्य छ। यी त गाइडेड मिसाइल हुन्। हामीले पटक पटक सबैले भनेका छन्, यीबाट देशको भलो हुनेवाला छैन। यी भलो भइरहेछ भने यही खेलाडीहरू होला, नेपाली निस्केला नि राम्रो, तर अहिलेको स्थितिमा यो राजनीति राजनीति होइन। यिनीहरूले राजनीति जानेकै छैन, यिनीहरूको सिपै छैन। नमस्कार।
हजुर, राजेन्द्र केसी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते ठाकुरजी।
भन्नुहोस् न।
हेर्नुहोस्, हिजो हाम्रो यो नेपाली हाम्रो दाजुभाइ खेलाडी भाइहरूले एकदमै मुटुमै छोयो, त्यति देश उज्जवल राख्यो होइन। धेरै नेपाली जनताहरू धेरै खुसी भयो हिजोले। अब यही पाठहरू यो नेताहरूले सिक्नुपर्छ, नेताहरूले सिकेको भए धेरै राम्रो हुन्छ। अब नेताहरूको काम के छ भने खालि देश डुबाउने, भ्रष्टाचार गर्ने, त्यही मात्रै जानेछ। यो यिनीहरूको यो खेलाडी जस्तो खेलाडीले देशको ज्यानको बाजी राखेर फुटबल खेलेर अहिले नेपाल यति उज्जवलमा पऱ्यो। म त्यही भन्छु, यो नेपाली खेलाडीहरूलाई धन्यवाद दिन्छु भनेर दाजु।
हजुर, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर, भन्नुहोस् न।
म गङ्गा प्रसाद शर्मा नेपाली। सर्वप्रथम त 23 वर्षपछि सागमा स्वर्ण पदक विजेता खेलाडीहरूलाई हार्दिक शुभकामना र बधाई दिन चाहन्छु र म यो अलिकति कोट्याउँ। संविधान जारी भएको 5 महिना बित्यो। यो 5 महिना महत्त्वपूर्ण थियो। यो अवधि संविधान पूर्ण कार्यान्वयनको वातावरण बनाउनु, विगतमा विदेशी गुप्तचरको तलब खाएर आइएनजिओको युरो र डलर खाएर मुलुक कमजोर पार्ने काम देशद्रोही कार्य हो। यस्ता कुकर्मलाई कानुनी दायरामा ल्याएर पारदर्शी वैदेशिक नीति र घरेलु नीति बनाउनु पर्थ्यो। त्यतातिर सरकार जाँदै गएन। नगइकन भारतको अहिले उक्साहटमा क्षेत्रीय दलको आन्दोलनले 20 खरब क्षति भयो। यस्तो अवस्थामा समस्या जहाँको त्यहीँ रहेको अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यूको जम्मो टोली भारत जाँदैछ। यो भारतले कोशी, गण्डकी, महाकाली, कर्णाली लगायत असमान देशघाती सन्धि जुन जुनको म्याद थप गर्नुपर्नेछ त्यो म्याद थप हुनेछ। किनभने यसतर्फ त देशले छलफल लाभहानीको चर्चा गरेकै छैन। भारतलाई नै जुन पनि सोचमा तलबी कर्मचारी जोड घटाउ गर्दैछन् र सल्लाह दिँदैछ पनि। यस्तो अवस्थामा प्रधानमन्त्रीको हतारको भारत भ्रमण सद्भावको मात्र होस् भनेर आउन् र मेरो देशमा विगतमा हामीले गरेका कर्मको विश्वास गुमाएका छन् नागरिकले।
त्यसैले नेपाली नागरिकले अब सच्याउ भन्छन्, अब हामी सच्याउँछौँ, सके तिमी सहयोग देऊ, हामी ऋण देऊ, हामी ऋण तिर्छौँ, होइन भनेदेखि हामी चाहिँ फेरि पुनर्विचार गरौँला, केही गर्न सक्दैनौँ हजुर भनेर आउन् भन्न चाहे। नमस्कार, धन्यवाद।
गङ्गाप्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार सर, श्यामखुसीबाट अशोक।
भन्नुहोस् त।
मेरो आँखा कहाँ जाँच्ने होला? गाउँमा झुपडीबाट सुरु गरेको राजनीति सिंहदरबार, मन्त्री क्वार्टर, बालुवाटार र शीतलबाससम्म पुगेको देख्न थाले। गाउँमा चप्पल पड्काउनेहरू आज साइरन बजाएर गाला फुलाएर दिनरमा जिब्रो पड्काएको देख्न थाले। चौताराको रुखमुनि कुराकानी गर्नेहरू फाइभ स्टार होटेलमा वार्ता गरेको देख्न थाले। बिरामी हुँदा धामी झाँक्री बोलाएर ढ्याङ्ग्रो ठटाउनेहरू ज्वरो मात्र आए पनि विदेशमा उपचार गरेको देख्न थाले। सरकारको कुरा गफ र काम रफ देख्न थाले। मै हुँ भन्ने नेता त चित्तमा सुतेको पो देख्न थाले। मेरो आँखा कहाँ जाँच्ने होला? धन्यवाद।
हजुर, यहाँलाई धन्यवाद दिन्छु। अशोकजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। अहिले अनेरा सबियो अखिलको अधिवेशन चलिराखेको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा चल्दै गरेको यो अनेरा सबियोको नेतृत्व चयनको प्रक्रिया चलिरहँदा ठिक त्यहीँ अगाडि उल्ड्यान नामक होटल छ। त्यहाँ उपस्थित नेता, कार्यकर्ता अथवा मतदाताको गोप्य बैठक र खाजा खाने ठाउँ उल्ड्यान होटल। अहिले अशोकजीले हिजो चप्पल पड्काउँदै हिँड्दै गरेको र बैठकका लागि चौताराहरू खोज्दै हिँडेको नेता अहिले बैठकका लागि महँगा होटलहरू खोजिराखेको छ। अब उसलाई चिया खानका लागि कम्तीमा तारे होटल चाहिन्छ, बैठक गर्नका लागि तारे होटल चाहिन्छ, खाजा खानका लागि गोप्य वार्ता गर्नका लागि तारे होटल चाहिन्छ। अवस्था यस्तो छ। यही बिचमा अब काङ्ग्रेसको महाधिवेशन पनि आउँदैछ, उनीहरूको रमिता पनि हामीले हेर्न बाँकी नै छ। त्यो रमिता पक्कै पनि देखिन्छ। अहिले अखिलको नेतृत्व चयनको सन्दर्भमा पनि नेपाल प्रज्ञा प्रतिष्ठानमा हुँदै गरेको नेतृत्व चयनको प्रक्रिया र त्यहाँबाट त्यसको ठिक अगाडि रहेको उड्ल्यान, अहिले उड्ल्यान होटल भरिभराउ छ। एमाले निकट विद्यार्थी सङ्गठनका कार्यकर्ता र विद्यार्थी नेताहरूबाट। यसरी यो ढङ्गको राजनीति विलासिता बढ्दै गएको छ र यो विलासिता बढे सँगसँगै देश गरिब बनिराखेको छ, नागरिक गरिब बनिराखेका छन्। यसकारण यही राजनीतिबाट, यही विद्यार्थी राजनीतिबाट राम्रो नेतृत्व आउँछ, सादगी नेतृत्व आउँछ र देश अनुसारको उनीहरूले आचरण गर्छन् भनेर पत्याउन निकै गाह्रो छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर मैले के भन्छु भने अब यो खेलाडीहरूको जितमा त्यो उनीहरूलाई बधाई छ।
हजुर भन्नुहोस् न,
अरू साथीहरू धेरै पूर्ववक्ताहरूले धेरै कुरा भने।
को बोल्नुभयो, कहाँबाट, नाम पनि भन्नुभयो भने सजिलो हुन्थ्यो।
ए म शिवदत्त ढकाल बोलेको हो बालाजुबाट।
हजुर हजुर
अब यो चाहिँ यो अहिलेको काङ्ग्रेसको अधिवेशन, अखिल अरूको अधिवेशन यो सरकारका प्रशासनभन्दा मन्त्री परिषदभन्दा बाहिरको कुरा हो। अब मन्त्री परिषद अब ओलीको भारत भ्रमण, उनले म भारत जान्छु फेरि चिन जान्छु, अब उनको जाने पहिला त उनको व्यक्तिगत भाषणको उनको पछि गएर त्यही निर्णय हुने हो कि के हो। अब उनको पार्टी उनको अथवा मन्त्री परिषदले के निर्णय गर्ने हो, उनले अब यो आफ्नो यो राजनीतिक व्यक्तिहरूले पार्टीहरूले देशलाई आफ्नो वीरता बनाए। यिनीहरूले हामी जे गर्छौँ हाम्रो सबै जे जहाँ पनि हाम्रो हात पकड हुन्छ भन्ने छ, कसैको गणना गरेका छैनन्। यति यसरी चल्नेवाला देश देखिन्न। अब यो पहिला पनि यो 46 सालपछि उहाँ टनकपुरबाट बत्ती बिजुली बनाएर उत्पादन गरेर भारतलाई बेचेर हामी कमाउँछौँ भन्थे, कता हरायो के भयो, अहिले भारतसँगै बत्ती बिजुली किन्न पर्ने भइसक्यो। यसरी यो तालले अब यो यिनीहरूबाट केही पनि हुनेवाला छैन। एउटा व्यक्ति कुनै पार्टीले देश बनाउँछ बनायो भन्ने यो भ्रममा चाहिँ पर्नु भएन।
समग्र इतिहासलाई समग्र निर्कुल गरेर यो चाहिँ गम्भीर भएर सोच्नु जरुरी भइसक्यो र जनता जागरुक हुनु जरुरी भइसक्यो। यो कुनै समूहको पछि पछि पुच्छर लागेर, पार्टीको पुच्छर लागेर देश र यो चल्नेवाला छैन। प्रत्येकले आफ्नो कर्तव्य, अब बस चढ्दाखेरि बसमा एउटा लाइन बसाउने एउटा कार्यकर्ता कहाँ छन् तिनीहरू? त्यो कहीँ बसमा भिड हुड हुन्छ, लाइन बस, त्यहाँ मोटीतेलको यत्रो लाइन लाग्छ। त्यो ओर्लिँदा बस चढ्दा अहिले उहाँ उसमा यो साली नदीको मेला चलेको छ, त्यहाँ चाहिँ नि यो कति जनी जाने आउने यात्रीलाई सकस छ। त्यहाँ बस चढ्नु, बस कस्तो जाने एउटा कोचाकोच छ, बुढापाका मान्छे, कमजोर मान्छे बस चढ्न सक्दैनन्, ओर्लन सक्दैनन्। बसमा त्यस्तै छ, एउटा नियम छैन, जक्सन बनाउनु पर्यो, लाइन बस्नु पर्यो। यी राजनैतिक कार्यकर्ताको नाममा त्यत्रो एउटा यो किसिमको यो देशमा जाने भाँड भैलो भेडा बाख्राको ताल भएको छ, यो चाँडै सुधार हुनु पर्यो भन्दछु। धन्यवाद।
हजुर, शिवदत्त ढकाल हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर थलीबाट नारायण कोइराला।
हजुर भन्नुहोस् त।
हजुर हजुर, अब यो अहिलेको पुस्ताले मैले जे जाने जे सिकेँ त्यही कुरा सिकेको होला जस्तो लाग्छ होइन हजुर।
नानजी भन्नुहोस्।
किराँत मल्लकाल राणाकाल पढेर जाने, पञ्चायत बहुदल लोकतन्त्र गणतन्त्र देखे भोगेर जाने, बाढी पहिरो डुबान प्लेन दुर्घटना अन्य सवारी दुर्घटना देखेर सुनेर जाने, भूकम्प महाभूकम्प देखेर भोगेर जाने, अब जान्न सुन्न बाँकी के नै होला र पृथ्वी उलट पुलट बाँकी होला। सानो छँदा इतिहासमा पढिन्थ्यो, पहिला पहिला युद्ध हुन्थ्यो, एकले अर्को राज्य युद्ध गरेर जसले जित्छ त्यसले लिन्थ्यो भन्ने बुझिन्थ्यो। अहिले पो के फरक छ र उही युद्ध नै भइरहेछ उही राज्यकै लागि। मानिस चेतनशील प्राणी भनिन्छ, तर पशु र मानिसमा के फरक छ र? हस्त दाई, धन्यवाद।
हजुर हजुर, नारायण कोइराला हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर, म कुमार अर्याल, बौद्ध माङ्गलबाट।
हजुर भन्नुहोस् त।
सर, हजुर, अब यो खुसीको खबर हो नि त, फुटबलमा भारतलाई जितेर विजय हासिल गर्यो है। अब यो हाम्रो यो राष्ट्रिय खेल अब 23 वर्षपछि यसले चाहिँ अहिले यत्रो हासिल गरेको छ। यो मैले चाहिँ के देख्छु भने यसलाई चाहिँ खासै भन्ने हो भने यो राजनीतिक क्षेत्रबाट नै यसलाई चाहिँ प्रभावित बनायो र यो यति लामो समयसम्म यो पीडित भयो। अब अहिले यसले चाहिँ अब आफ्नो एउटा देशलाई चिनाउने एउटा खेलमा राम्रो सुधार हुँदै आएको छ। खेलाडीहरूले राम्रो मिहिनेत गर्नुभयो, इमान्दारीपूर्वक खेल्नुभयो, अब जित्नुभयो। अब उहाँहरूलाई अब के गर्नु त भन्दाखेरि हामी नेपालीहरूले उहाँलाई हार्दिक सहयोग गरौँ र उहाँलाई सम्मान गरौँ, उहाँलाई नमस्कार गरौँ होइन। अब राज्य क्षेत्रबाट पनि अरू विशिष्ट श्रेणीहरूलाई जस्तो उहाँलाई पनि मान सम्मान गरियोस् होइन, आर्थिक सङ्कट नपरोस्, घरमा जाँदाखेरि दुःख अनुभव गर्नु नपरोस्, यो चिज छैन ऊ चिज छैन भन्ने टेन्सन नहोस्, आफ्नो बच्चाहरूले राम्रोसँग पढ्न पाउन् र त्यस कारण उहाँले निरन्तर त्यही खेलमा काम लाग्नुहुन्छ, देशको नाम त उहाँहरूले चिनाउँदै जानुहुन्छ। त्यस कारणले राज्यले यिनीहरूलाई चाहिँ राम्रो सुविधा दियोस् भन्न चाहन्छु सर, यति हो।
हजुर, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर भन्नुहोस् त।
धापासीबाट मुन्ना गुरुङ।
मुन्नाजी भन्नुहोस्।
बडा अचम्म लाग्यो, हिजो आफ्नो आँखाले देखेँ घोटाला भएको, पेट्रोल घोटाला भएको। म चितवनबाट आइरहेको थिएँ, कति ट्याङ्कर आयो रिलायन्स कम्पनीको, जो कि अनिल अम्बानीको।
हजुर हजुर मुन्नाजी। मुन्ना गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै, उहाँसँगको टेलिफोन सम्पर्क टुटेको छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नुवाकोट मदनपुर, अहिले नयाँ बस पार्कबाट रामचन्द्र घिमिरे।
हजुर भन्नुहोस्।
सर्वप्रथम त खेलाडीहरूलाई नेपालको नाम राख्न सफल हुनुभएकोमा हार्दिक बधाई। सञ्चार माध्यमबाट म कहिलेकाहीँ सुन्छु राष्ट्रलाई घात पुर्याउने अधिकांश नेताहरूसँग जोडेर यिनीहरू खेलाडी हुन् भन्ने शब्द पनि मैले सञ्चार माध्यममा सुन्छु। आइन्दा नेताहरूलाई खेलाडीसँग कहिले पनि नजोडौँ, यी खेलाडी भनेका त राष्ट्रका महान सम्पत्ति हुन् भन्न चाहन्छु।
हजुर, रामचन्द्रजी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म इच्छाराम केसी कोटेश्वरबाट।
हजुर भन्नुहोस् त।
हजुर, हिजो खेलाडीलाई त बधाई अब सबैले दिइहाल्नुभयो, बधाई दिनै पर्ने हो। र जुन मधेसी मोर्चाले बधाई दिएनन् भन्ने कुरा ऊ इन्डियाको खेताला उनीहरू नेपाललाई चाहिँ किन बधाई दिन्थे? र अर्को कुरो म हजुरलाई के भन्न चाहन्छु भने जुन यहाँ जडीबुटीको लागि एमओआई भइसक्यो भइसक्यो भनेर कार्यान्वयन गर्न भनेर हजुरले देवकला भण्डारीसँग इन्टरभ्यू लिनुभएको थियो।
त्यो राजेन्द्र महतोलाई त्यो उसले मात्रै त्यो एडमिट गर्न चाहिँ अधिकार थियो कि थिएन र त्यति मन्त्रीमण्डललाई जानकारी भयो कि भएन, त्यसलाई एउटा छानबिन होस् भन्ने भन्छु। र अर्को कुरा यो ग्यास चाहिँ जुन आधा आधा सिलिन्डर दिएको छ, एउटा ग्यासमा चाहिँ कमसेकम 600देखि 1 किलो 1.5 किलोसम्म थिग्रिने बस्छ र आधी आधी सिलिन्डर ल्याउँदा त्यो पुरा पुरा आधी 7 किलो पनि छ कि छैन त्यो पनि निश्चित छैन। र उल्टो चाहिँ जुनसुकै डिलरले पनि 150देखि 200सम्म बढी लिएर यसरी बेचिरहेका छन्। सरकार मौन भएर बसिरहेको छ। पेट्रोल मुन्डेहरूले पाउँछन्, ग्यास मुन्डेहरूले पाउँछन्, सर्वसाधारण जनताले यो ग्यास डिजेल पेट्रोल पाएको छैन, यही भन्न चाहन्छु।
हजुर, इच्छाराम केसी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, ललितपुरबाट नवराज खड्का बोलेको।
भन्नुहोस्।
म के भन्न चाहन्छु भने हिजोको खेलाडीहरूले धेरै राम्रो गर्नुभयो। खेलाडीहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पहिलेका योभन्दा अगाडिको पहिला खेलाडीहरू नेताकै खेलाडी रहेछन्, पहिलाको खेलाडी नेताको रहेछन्, अहिलेको हाम्रो खेलाडी देशको खेलाडी रहेछन्। यही भन्न चाहन्छु हजुर, नमस्कार।
हजुर, खड्काजीलाई धन्यवाद दिन्छु। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
हेलो हेलो, नमस्कार हजुर, म हाँडीगाउँबाट अनिल चेतानी बोल्छु।
को बोल्दै हुनुहुन्छ? हजुर भन्नुहोस् न।
के छ भने अब अहिले फुटबलमा हाम्रो केटाहरूले, हाम्रो नेपाली दाजुभाइहरूले एकदम ठुलो उन्नति काम गरे होइन। म अब के भन्न चाहन्छु भने यो उन्नति सधैँ होस्, किनकि हाम्रो यहाँ कलाकार, फुटबल खेलाडी, व्यापारी सारा सबै कसै न कसै पार्टीका झन्डै झन्डै भइसकेका छ। त्यस्तो नहोस् भन्न चाहन्छु। धन्यवाद।
हजुर, अनिल चेतानी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, बौद्धबाट शुक्रबार थापा।
हजुर भन्नुहोस् थापाजी।
हाम्रो राष्ट्रको कोण कोणमै भारतीय दलालहरू बसेको हुनाले उत्तरपट्टिको नाका नखोलेर कोही इन्डियाकै नाका खोल्नु, अहिले पुरो व्यवस्था गर्नु, हाम्रो जडीबुटी खोला नाला दिनुको लागि हाम्रो भारतीय दलालहरू ठाउँ ठाउँमा भएको हुनाले त्यही नै सिफारिस भयो। म चाहिँ यही भन्न चाहन्छु।
हजुर, थापाजी हुनुहुन्थ्यो।
धन्यवाद।
फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कोही श्रोता टेलिफोन सम्पर्कमा आइरहनु भएको छ। 4006523 र 4006524 तपाईँले फोन गर्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार, म छवि रमण अधिकारी, सिनामङ्गलबाट।
हजुर भन्नुहोस्। हजुर
साँच्चै खुसीको दिन थियो हिजो, किनभने नेपाली फुटबल टिमले जुन हिसाबको स्वर्ण पदक हात पार्न सफल भयो, त्यो पनि भारतसँग प्रतिस्पर्धा गर्दै 2-1ले पछाडि पार्यो। अब इमेज न्युज एफएमलाई म हार्दिक आभार प्रकट गर्छु, धन्यवाद दिन चाहन्छु, किनभने त्यसैको आधारमा मैले प्रत्यक्ष फुटबलको अनुभूति गरेँ। र जब पहिलो गोल खाएको थियो त्यस पछाडि पनि एउटा आत्मविश्वास मलाई पनि के थियो भने अहिलेका खेलाडीहरूको टिम स्पिरिट राम्रो छ, मेहनती छन् र राम्रो फुटबल खेल्दै आएका हुनाले यिनीहरूले मनदेखि खेल्यो भने अवश्य पनि पछि परे पनि जित्छन् भन्ने थियो र नभन्दै त्यसको परिणाम त्यही पनि आयो र सारा नेपालीलाई खुसी चाहिँ प्रदान गरेका छन्। यो नेपाली फुटबल र राजनीति धेरै कुराहरूमा जोडिन्छ। गणेश थापा एन्फाको प्रमुख भइरहँदाखेरि जब भ्रष्टाचारमा मुछे, अब दुर्भाग्य नेपालमा जब कोही मान्छे अपराधमा मुछिन्छ ऊ सभासद बन्छ, ऊ मन्त्री बन्छ, पुरस्कृत हुन्छ। तर जसले मेहनत गर्छ त्यो मान्छे डोमिनेसनमा पर्छ, उसलाई बहिष्कार गरिन्छ, काम गर्न दिइँदैन। कैयौँ उदाहरणहरू छन् जसले यो देशमा राम्रो काम गरिरहेका छन् ती मान्छेलाई पाखा लगाएको छ, कतै भित्तामा लगाएर टाँस्ने काम भएको छ, धेरै दृष्टान्त छन्। अब नेपाल बिग्रेको कारण के हो भन्दा पैसा नभएर होइन, पैसा धेरै भएर बिग्रेको। र तपाईँले अहिले जुन प्रसङ्ग अन्यास बिउको र सम्मेलनको कुरा गर्नुभयो, त्यो अहिले विकास खर्च जम्मा 5% मात्रै खर्च भएको तथ्याङ्क 2-3 दिन अगाडि आयो, बाँकी 95% खर्च हुनै बाँकी छ। अब यो असार मसान्तसम्ममा त्यो 95% खर्च सिद्ध्याउनको लागि कसरी काम हुन्छ तपाईँ हाम्रो अगाडि छर्लङ्गै छ। भनेको त्यत्रो पैसा कहाँ जान्छ भन्दा यिनै नेता कार्यकर्ताको पोल्टामा जान्छ र अनि यो रौफ रबाफ देख्न पाइन्छ क्या। अनि फुटबल खेल पनि किन अहिले जित्यो र हिजो किन हार्ने मात्रै काम हुन्थ्यो भन्दा हिजो जान जान हारिन्थ्यो, नखेलेर हारिन्थ्यो, अहिले मनले खेले त्यस कारण जितेका छन्। र यस्तै मनले सबैतिर खेल्ने मान्छेहरूको अभाव यो देशमा चाहिँ खड्किएको मात्रै हो, नभएका होइनन्, तर ती मान्छेले उचित स्थान नपाएको। अब यही कुरा हो, नेताहरूसँग कार्यकर्ताहरूसँग प्रशस्तै पैसा छ, त्यस कारण उनीहरू विलासी बन्दै गएका छन्। र त्यो देश बनाउनको लागि त्यो पैसा खर्च नभएको कारण आज गरिबका झुपडीहरू जुन भत्किएका छन्, बर्खा बिताए भुइँचालोको ले अस्तव्यस्त पारिकन पनि चिसो बिताए, अब भोलि एकदमै के अरे गर्मी बिताउँछन् र फेरि बर्खा आउँछ, उनीहरूको छानो बन्दैन, उनीहरूको पर्खालो ठडिँदैन। किन भन्दा पैसा सबै अपराधीहरूको हातमा छ। त्यसैले गर्दा नमस्कार।
हजुर, छविरमण अधिकारी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, छोटो कुराकानी गर्छु। को बोल्दै हुनुहुन्छ, कहाँबाट? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँ बाहिरिनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय पनि सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनित साकेका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।